अध्यक्ष, देशमा राजा हुन लागेको
असम्भव। त्यो हल्ला खल्ला त गरिएको छ, तर त्यो चाहिँ इतिहासको चक्का पछाडि फर्काउन सम्भव छैन।
जस्तै पछिल्लो समय
राजनीति नै गर्न मन लागेको हो भने पार्टी खोले हुन्छ, किनभने नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको चाहिँ उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आयो हुन्छ, चुनाव जिते हुन्छ। त्यो अधिकार हाम्रो संविधानले दिएको छ। जबरजस्ती गर्न खोजियो भने नेपाली जनतालाई यो सही हुन्न। मैले पहिला पनि भनेको छु, ज्ञानेन्द्रले पहिला पनि केही ठुल्ठुला गल्ती गरेका छन्। मैले त मूर्खता नै गरेको देख्छु ज्ञानेन्द्रले, अहिले धेरै नभनौँ। अब फेरि अर्को मूर्खता गरेर आफ्नो चाहिँ रहेको ऊ पनि सबै सखाप पार्ने गल्ती नगरून् भन्ने म चाहन्छु। होइन, हामीले कुलमानकै लागि विद्रोह भन्ने त हुँदैन, जनताको लागि हो विद्रोह गर्ने, एउटा व्यक्तिका लागि भन्ने होइन। तर कुलमानले प्राधिकरणमा बसेर जुन राम्रो काम गरे, घाटामा गएको संस्थालाई नाफामा ल्याए, लोड सेडिङ अन्त्यमा योगदान गरे, अब उनको जनतामा राम्रो प्रभाव पनि छ। उनलाई हटाउन, उनलाई सकाउन सरकारले जे गर्यो यो नेपाली जनतालाई मन परेको छैन। त्यसकारण मैले अहिले आउँदा आउँदै भने नि, यो कुलमान हटाउने निर्णय गर्यो भने जनतामा जो असन्तुष्टि छ त्यो झन् बढ्छ। हामीले फेरि समग्र विषयलाई सोचेर नै अगाडि जानुपर्ने हुन्छ। विनाशकाले विपरीत बुद्धि, मैले अघि नै भने, यो सरकार उल्टो उल्टो गर्दै हिँडेको छ। यो देशको लागि पनि हामी कसैको लागि पनि राम्रो कुरा होइन।